चाइनाबाट अब चाहिँ एम्बेसडर नै उपस्थित भएर यो चाहिँ जुन इलेक्ट्रिक भेहिकल यो चिकित्सालय चाहिँ उहाँहरूले चाहिँ जुन दिनुभएको छ, यो इलेक्ट्रिक भेहिकलले चाहिँ अब खास गरेर अहिलेको यो जुन क्लाइमेट चेन्जको र चाहिँ जुन कार्बन इमिसनको विषयलाई लिएर विश्वमा नै एउटा चाहिँ ठुलै एउटा चाहिँ चर्चा परिचर्चा भइरहेको विषयलाई लिएर अब हामी चाहिँ सकेसम्म चाहिँ यो चाहिँ फोसिल फ्युल्सहरू, यो कार्बन डाइअक्साइडलाई चाहिँ कम उत्सर्जन गर्नुको लागि यो इलेक्ट्रिक भेहिकल्सहरूको चाहिँ ठुलो भूमिका हुने भएको कारणले गर्दाखेरि यो आजको यो चाहिँ जुन इलेक्ट्रिक भेहिकल यो चाहिँ जुन अब यो चिकित्सालयले चाहिँ उहाँले चाहिँ प्रदान गर्नुभएको छ, त्यसको लागि म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूको तर्फबाट चिनिया सरकारलाई चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। र अब खास गरेर यो चाहिँ जुन हाम्रो चाहिँ अब भनौँ न हाम्रो चाहिँ देशको मित्र राष्ट्रहरूसँग हाम्रो चाहिँ सम्बन्ध राम्रो गरेर हामी चाहिँ अगाडि बढ्न चाहिँ चाहन्छौँ भन्ने कुरा यो चाहिँ आजको यसबाट पनि यो एउटा सानो कार्यक्रम भए तापनि यसको चाहिँ इम्प्लिकेसन्सहरू चाहिँ ठुलो हुन्छ भन्ने विश्वास लिँदै फेरि पनि यो चिकित्सालयलाई अझ राम्रोसँग चाहिँ अगाडि बढाउनको लागि सहयोगका हातहरू जो आइरहेको छ, अझ पनि आउने दिनहरूमा चाहिँ अझ तीव्र रूपमा चाहिँ त्यो चाहिँ बढोस् भन्ने चाहिँ कामना गर्दै र यो चिकित्सालयले हाम्रो चाहिँ समुदायलाई खास गरेर टोलवासीलाई मात्रै नभइकन यो चाहिँ क्षेत्रपाटी यो चाहिँ जुन फ्री क्लिनिक छ, यो चाहिँ क्लिनिकले यो चाहिँ खास गरेर यतातिरको चाहिँ भनौँ न अब काठमाडौँको यो चाहिँ उत्तर पश्चिम साइडतिरको ठुलो सङ्ख्यालाई चाहिँ यसले चाहिँ हेल्थलाई चाहिँ क्याटर गरेको कुरा हामी सबैले चाहिँ बुझेका छौँ।